बेला निरीक्षण टोलीका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग यस विषयमा थप जानकारी लिनेछौँ। सर, स्वागत छ हजुरलाई यहाँ टेलिभिजनमा।
धन्यवाद सर।
के भएको रहेछ? हामीले यति धेरै सिलिन्डर देख्यौँ, के भएछ यहाँ?
एउटा हामी कहाँ विभागमा सूचना आइपुग्यो, यो गोदावरी साइडतिर श्रीराम ग्यासको भरिएको सिलिन्डर, त्यो भनेको 14.2 केजीको सिलिन्डरहरू 5000 प्लस मात्रामा रहेछ। त्यो सिलसिलामा हेर्न हामी आइपुग्यौँ। हेर्दाखेरि रहेछ यहाँ 6000, ठ्याक्कै सङ्ख्या भन्नुपर्दाखेरि 6377वटा 14.2 केजीको भरिएको सिलिन्डरहरू छ। अब हेऱ्यौँ, आयौँ, बुझ्यौँ होइन, अलिकति यहाँ टेक्निकल इररहरू देखियो। प्राइमेरी प्राथमिक अनुसन्धान गर्दाखेरि स्टक गरेर राखे जस्तो पनि देखिन्छ। हुन त अब यसलाई थप अनुसन्धान हामी गर्छौँ। अहिले प्राइमेरीली हेर्दाखेरि स्टक गरेकै देखेर अब कृत्रिम अभाव जम्मा गर्न खोज्या हो, जमाखोरी गर्न खोज्या हो जस्तो देखिन्छ। र त्यही आधारमा हामीले कानुनी कारवाही पनि गरेका छौँ आज यहाँ।
ए, कस्तो कारवाही भयो उहाँहरूको लागि चाहिँ?
हामीले उपभोक्ता संरक्षण ऐन 2075को दफा 16मा अनुचित व्यावसायिक क्रियाकलाप गर्न नहुने भन्ने प्रावधान छ।
हजुर।
त्यही बमोजिम त्यही ऐनको दफा 16को 2(6मा कृत्रिम अभाव गर्न नहुने, त्यसपछि जमाखोरी गर्न नहुने। अझै भन्नुपर्दाखेरि अहिले राज्य ग्यासको विषयमा एकदम विषम परिस्थितिमा छ, आपूर्ति एकदम च्यालेन्जिङ भएको छ। बजारमा ग्यास नपाउने र यहाँ 6000 6500को सङ्ख्यामा भारी भरिएको सिलिन्डर पाउनु यो आफैमा कहीँ न कहीँ ठुलो शङ्का जन्माएको छ। अब त्यो गरिएको ठहर गरेर हामीले तत्काल अहिले नै 3 लाख रुपियाँ जरिवाना गरेका छौँ र साथै एउटा निर्देशन पनि दियौँ, नेपाल आयल निगमसँग समन्वय र सहकार्य गरेर यो सिलिन्डरलाई बजारमा तत्काल परल मूल्यमै पठाउने व्यवस्था मिलाउनलाई पनि निर्देशन दिएका छौँ।
हजुर। हजुर। ए, जस्तो अब बजारमा त अहिले एकदम हाहाकारै छ, यो चाहिँ यसको लागि चाहिँ तपाईँहरूले सहज बनाउन यस्ता निरीक्षणहरू चाहिँ कतिको मात्रामा गरिरहनु भएको छ?
अब अहिले यो इस्यु उठेको लगभग एक महिना जति हुन थालिसक्यो ग्यासको इस्यु। अहिले हाफ सिलिन्डर नेपाल आयल निगमले त्यो एउटा निर्देशन जारी गरेको छ। हामी दैनिक 5वटा यस्तै टोलीहरू बनाएर हरेक यस्तै ग्यास उद्योगमा भयो, डिपोमा भयो, रिटेलर भयो होइन, इभन 25वटा 30वटा ग्यास बेच्ने पसलहरूमा पनि दिनरात 5वटा टोली घुमिरहेछ काठमाडौँ भ्यालीभरि। यो सोल अब्जेक्टिभ भनेको आपूर्तिलाई कसरी सहज बनाउन सकिन्छ, यसमा निरन्तर सरकार लागेको छ।
आम उपभोक्ताको लागि के भन्न चाहनुहुन्छ?
अब अहिले सहज हुँदै गइरहेको अवस्था हो। ओभर स्टकिङ नगरिदिनु, ग्यास छ, पर्याप्त मात्रामा ग्यास चाहिँ छ। बिस्तारै सहज हुँदै गइरहेछ र सायद 6-7 दिनमा ग्यास एकदम सहज हुन्छ।
हस्, धन्यवाद सर।
Thank you.
मेरो एउटा क्वेसन चाहिँ, जस्तै उद्योगले चाहिँ आयल निगमलाई पत्र पठाएको रहेछ, हामीसँग यसरी स्टक छ भनेर, उहाँहरूले चाहिँ यो आधी सिलिन्डर बेच्नु भनिसकेपछि चाहिँ पत्र पठाउनु भएको रहेछ। उहाँहरूको गुनासो चाहिँ के छ भने हामीले आयल निगम गुहार्यौँ, आयल निगमलाई पत्र पनि पठायौँ, हामीसँग फुल भरेको सिलिन्डर छ, यसलाई के गर्ने भनेर चाहिँ हामीले भनेका थियौँ। अनि उहाँहरूले चाहिँ वाणिज्यसँग समन्वय गरेर आउनु भन्नुभयो। त्यति भए त्यति
आयल निगमको विषयमा मलाई चाहिँ जानकारी भएन सर।
तपाईँलाई जानकारी भएन।
मलाई विषय सूचना आयो, डी साहबको निर्देशन आयो, जानु त्यहाँ, अनि त्यही हिसाबले आएर हेऱ्यो। हेर्दाखेरि अघि जुन विषयहरू मैले जानकारी गराएँ त्यही देख्यो र त्यही हिसाबले उपभोक्ता संरक्षण ऐन बमोजिम जरिवाना र निर्देशन चाहिँ भयो।
हस्।